पित्रीदोष भाग 4। यसअगाडि हामीले भाग 1 मा पित्रीदोषको परिचय, पित्रीदोष भनेको के हो अनि यसको कारण, यसको प्रभाव आदिका विषयमा हामी अध्ययन गऱ्यौँ। त्यसै गरी हामीले भाग 2 मा प्रबल पित्रीदोषको पहिचानका बारेमा हामीले अध्ययन गऱ्यौँ कि कुण्डलीमा ग्रहहरूको कस्तो कस्तो अवस्थितिले गर्दा त्यहाँ पित्रीदोषको सिर्जना भएको हुन्छ भन्ने विषयमा अध्ययन गऱ्यौँ। त्यसै गरी हामीले भाग 3 मा कुन कुन भावमा कुन कुन ग्रह बस्दिँदाखेरि कुन ग्रहको कारणले पित्रीदोषको सिर्जना हुन्छ, खास गरेर जुन ग्रहको कारक भावमा उसका शत्रु ग्रहहरू बस्दिन्छन् भने त्यो ग्रहको कारणले त्यो व्यक्ति पीडित हुनुपर्छ भन्ने हामीले पित्रीदोष भाग 3 मा अध्ययन गऱ्यौँ। अब आजबाट हामीले पित्रीदोष नै हो, यो पित्रीदोष सिरिजमै आउँछ, तर पूर्व जन्मको श्रापको कारणले यो जन्ममा हुने दुःख कष्टलाई हामीले वर्गीकृत ढङ्गबाट अध्ययन गर्छौँ, जसमा चाहिँ हामीले क्रमशः अध्ययन गर्छौँ कसको श्रापको कारणले अहिले के दोष लागेको छ भन्ने कुरा। जस्तो आजको चाहिँ श्रृङ्खलामा छ सर्प श्रापको कारणले सन्तान क्षय हुने अवस्थाहरू। यो चाहिँ एकदम स्पेसिफाइड है, वर्गीकृत कुरा छ, यहाँ अरू कुरा केही पनि छैन। यति छ कि सर्पको श्रापको कारणले सन्तान हानि हुने अवस्था। र यसमा हामीले सन्तान सम्बन्धी समस्या जुन सर्प श्रापको कारणले, मतलब पूर्व जन्ममा त्यो व्यक्तिले सर्पलाई मारेको, दुःख दिएको आदि कारणले गर्दा अथवा नागलाई सही सम्मान नगरेको, डिस्टर्ब गरेको आदि कारणले गर्दा यो जुनीमा त्यसलाई सन्तानमा समस्या आउँछ। हुनसक्छ कतिले नागको थानमा अथवा नागको गुणमा गएर नागको चाहिँ नि बच्चाहरू चाहिँ को नष्ट गरे हुनसक्छ। ठ्याक्क जस्तो चाहिँ नि उसले चाहिँ नि पाप कर्म गरेको थियो, अहिले त्यसले ठ्याक्कै त्यस्तै भोग्न पर्छ है। अब यसलाई चाहिँ हामीले कुण्डलीमा कसरी पहिचान गर्छौँ त भन्दाखेरि यहाँ प्रश्न छ, पञ्चमको राहुलाई मङ्गलको दृष्टि छ भने भन्ने यो के हो त? यो चाहिँ नि यसको सिद्धान्त। अब तपाईँले कुण्डलीमा हेर्दाखेरि के हुनु पर्यो? पञ्चममा राहु हुनु पर्यो, पञ्चममा राहु हुनु पर्यो र मङ्गलको दृष्टि कहीँबाट पनि पर्नु पर्यो। जस्तै यहाँ मङ्गलको दृष्टि यहाँ कति हो? आठौँ दृष्टि परेको छ है, आठौँ दृष्टि परेको छ। जुन दृष्टि परे नि हुन्छ, जुन दृष्टि परे पनि हुन्छ। 1 2 3 4 मङ्गल यहाँ भएर यहाँ चौथो दृष्टि पर्दा पनि हुन्छ, अनि मङ्गल यहाँ बसेर सप्तम दृष्टि दिँदा पनि हुन्छ। तर यति कुरा पक्का हुन पर्यो कि राहु पञ्चममै हुनु पर्यो। यहाँ जुनसुकै राशिमा भए पनि हुन्छ र मङ्गल पनि जुनसुकै राशिमा भए पनि हुन्छ, त्यसको कुनै यहाँ बाधा छैन। पञ्चममा राहु हुनु पर्यो र पञ्चमको राहुलाई मङ्गलको दृष्टि हुनु पर्यो। त्यो चाहिँ के भइदिन्छ? सर्प श्रापको कारणले सन्तान क्षय। अब सन्तान क्षय भनेको के हुन्छ? सन्तान नहुने अथवा सन्तान भएर पनि त्यो मरेको बच्चा जन्मिने अथवा जन्मिने बित्तिकै मर्ने अथवा जन्मेको केही समयपछि मर्ने, केही दिन, केही महिना, केही वर्षपछि मर्ने पनि हुनसक्छ।